तम्रै बाटो कुर्न्या हो छैन, हो छैन,
है। थोरै छड्किने क्या त्यो छ आउँदाखेरि चाहिँ ल,
छैन अरू काम।
थोरै मात्र मुन्टो
रातले कुर्या चल झेली बसौँला।
झेली बसौँला।
उहाँले पनि मिठो गाउनु भएको छ।
मेरो चाहना चाहिँ उहाँले नै जित्नुपर्छ भन्ने थियो अनि जित्नुभयो, एकदमै बधाई छ हजुरलाई, अझै राम्रो गर्दै जानुहोला। मलाई चाहिँ उहाँले गाएको एउटा के त्यो जुनको ज्योति ल्याएर चाहिँ एकदमै सुन्न मन छ, प्लिज गाइदिनु।
ए
जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, सागरको मोती ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म।
सागरको मोती ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म,
म तिम्रो भइसके तिमी मेरी बन्नुला, ए हे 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 नाइ नभन्नुला, नाइ नभन्नुला।
भइसके तिमी मेरो बन्नुला, नाइ नभन्नुला, नाइ नभन्नु।
Thank you.
Big fan.
दामी दामी।
करणजी,
दामी, झन् लाइभ सुन्दा झनै दामी मजा लाग्यो मलाई चाहिँ। म बोक्सी, म देवी, म डार्लिङ, म बेबी। यो नेपालमा सबभन्दा धेरै गाली खाने मध्येमा त मै नै पर्थेँ होला पहिला त।
अहिले चाहिँ म छु है।
अस्ट्रेलियामा अब समीक्षालाई ब्यान्ड भनेर कुराहरू आयो होइन, तर
सुरुमा त अनि समीक्षा ब्ल्याक लिस्टमा परेछ भनेर कति धेरैले हाल्नुभयो, अनि अस्ति अस्ट्रेलिया गएँ, खै कसैले हालेको देखेन मैले। सधैँ नेगेटिभ कुराहरू, नराम्रो कुराहरू मात्र हाल्नुहुन्छ हजुरहरूले पनि। समाजमा अलिकति छोरी मान्छेलाई हेर्ने नजर चाहिँ अलिकति डिफ्रेन्ट नै छ। केटा मान्छेहरूले जति गल्ती गरे पनि त्यो देखिँदैन क्या गल्ती, तर छोरी मान्छेको यति केही भयो भने चाहिँ सधैँ उसलाई चाहिँ पछाडि नै पारिन्छ कि।
चलचित्र ईश्वर, राजु गिरीको निर्देशन, सुनिल थापा, बुद्धि तामाङ, रविन्द्र झा, ध्रुव थापा, अनु शाह, मात्स्य गुरुङ, शिशिर वाङदेल, क्रिस्टी गुरुङ, पृथ्वीराज प्रसाई लगायत कलाकारहरूको बेजोड अभिनय रहेको चलचित्र ईश्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ। चलचित्र ईश्वर अवश्य हेर्नुहोला।
दिनले कुर्या घाम गाइरहन्छ सानसानो एकैछिन ल।
कुर्न्या हो
तम्रै बाटो
तम्रै बाटो कुर्न्या हो छैन,
तम्रै बाटो कुर्न्या हो छैन अरू काम है।
हो छैन, हो छैन अरू काम,
यहाँनिर छैन गर्दा पफ हानिरहेको छ ल। हो छैन अरू काम।
हो छैन,
धेरै सुकाउनु पनि होइन, माइकबाट थोरै छड्किने क्या त्यो छ आउँदाखेरि चाहिँ ल।
छैन अरू काम।
थोरै मात्र मुन्टो मात्र हल्लाउने, ज्यानै नफर्काउनु फेरि भ्याउँदैन। खान्छ त्यो माइकबाट अलिकति छड्किनु ल, बढी पफ आइरहेको छ कि खानेको जस्तै भोकल।
हजुर, पप भनेको
पफ भनेको
ब्लो के ब्लो लाग्यो
ए
यस्तो आउँछ नि, हो पफ भनेको चाहिँ धुक धुक आउँछ क्या यता।
त्यो लाग्यो क्या।
बिघन आँसु बाढीको हतौलीमा ज्यान राखी झेली बसौँला झेली बसौँला।
झेली बसौँला
अनि त्यो बसौँमा चाहिँ चन्द्रबिन्दु लाग्छ है, बसौँ हो त्यो बसौँला हुन्छ है।
बसौँला।
बाबुल गिरी, समीक्षा अधिकारी, करण परियार तिनैजनालाई स्वागत छ।
नमस्कार।
धन्यवाद।
के छ, सबैजना सन्चै हुनुहुन्छ?
हजुर, आरामै छु।
आरामै हुनुहुन्छ। समीक्षा चाहिँ हजुरलाई चाहिँ रेडियो नेपाल भन्ने बित्तिकै दिमागमा के आउँछ?
पुरानो गीतहरूको याद आउँछ।
अरू तपाईँले मतलब रेडियो नेपालमा गएर मान्छेहरूको एउटा सपना हुन्थ्यो नि पहिला होइन, त्यहाँ गएर पाइला मात्रै टेक्न पाइने हुन्थ्यो भन्ने सपनाहरू हुन्छ।
हजुर
आज सायद तपाईँको पहिलोचोटि होला है?
हजुर, अब यत्रो धेरै रेकर्डिङहरू गरियो तर रेडियो नेपालमा चाहिँ अहिलेसम्म जुरेको थिएन, अनि आज जुरियो, त्यसको लागि चाहिँ उहाँलाई म thank you भन्न चाहन्छु।
धन्यवाद।
Thank UCO मैले नेपाली अनुवाद गरिदिएको।
यो संयोग कसरी रह्यो बाबुल सर भनिदिनु न, यो संयोग कसरी जुर्यो, कसरी समीक्षासँग
हजुर, संयोग त अब यो कर्ममा लेखेपछि यसरी जुरेर आउँदो रहेछ है। यो यसको श्रेय चाहिँ हाम्रो विराज विष्ट गुरु, नाम मिस्टेक गरेँ क्या हो, विराज विष्ट गुरु। यसमा यो हाम्रो बुलाकी चलचित्र अब यही साउन 32 गते आउँदैछ। उहाँको एउटा निर्माता पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ होइन गुरु?
त्यस्तै भनौँ।
निर्माता कलाकार दुवै हुनुहुन्छ उहाँ।
हाम्रो यता असिस्टेन्ट डिरेक्टर के चिफ एडी हुनुहुन्छ हाम्रो विनयराज पौडेल गुरु, उहाँलाई पनि हृदयदेखि धन्यवाद। उहाँहरू मेरोमा आउनुभयो, उहाँहरूलाई ल्याइदिने चाहिँ हाम्रो माइकल चन्द गुरु हुन्छ, एकजना डिरेक्टर नृत्य निर्देशक हुनुहुन्छ, उहाँ मार्फत चाहिँ उहाँहरू मेरोमा आइपुग्नु भएको हो। पोरै रिलिज भयो, एक दिन मात्र रिलिज भयो फिल्म हल, सिनेमा हलले सो कम दिएको कारणले यो फिल्म फेरि एक दिनमै हटाउनु भयो। यति झोकी हुनुहुन्छ हाम्रो प्रोड्युसर साहब। एक दिन
ठिक छ, नयाँ गीत रेकर्ड हुँदै गर्दाखेरि समीक्षा नै चाहियो, करण नै चाहियो भन्ने त्यस्तो गीतको आवश्यकता थियो, तपाईँले रोज्नु अथवा कसरी संयोग जुर्यो?
यो गीतमा त
यस्तो चाहियो भन्ने चाहिँ हुँदैन कि, अब गीत बनाउँदै जाँदाखेरि चाहिँ कसकोलाई चाहिँ सुहाउँछ, कसले गाउँदा चाहिँ यसलाई न्यायपूर्ण हुन्छ भन्ने हिसाबले नै बनाउने कुरो हो यो। अनि यो हाम्रो अहिले यो भाग्यमा नभएसी सिरी तिजको गीत होइन, कहाँ फिल्मको गीत हो नि यो।
हजुर, तिजको गीत होइन? ए सरी, ए सरी, होइन, त्यो डिफ्रेन्ट डिफ्रेन्ट दुईवटा गीत हो नि त हाम्रो त।
दुईवटा गीत हो। समीक्षाले गाउने चाहिँ एउटा स्याड सेन्टिमेन्टल गीत छ, यो भाग्यमा नभ्यासी सिरी सधैँ के हो समीक्षाले भन्नुपर्छ यो।
मैले गाउने चाहिँ अर्को।
अब अहिले भर्खर गाउने उहाँले बिर्सिनुभयो शब्द, म लेख्ने मैले पनि बिर्सेँ, यो क्यामेरा अगाडि भएपछि यस्तो हुँदो रहेछ।
होइन, बिर्सेको छैन, अलि नर्भस भयो कि म त्यही भएर। के
के भयो, नर्भस हुनुभयो किन?
यत्तिकै ठिक छ, केही छैन।
शब्द नै अलिक मार्मिक पनि छ हाम्रो समीक्षाले गाएको सेन्टिमेन्टल गीतहरू, अनि लोकपारामा पनि थोरै छ उसको, लोकपारामा अनि सेन्टिमेन्टल भनेपछि त उसको आवाज निकै नै जम्छ, मिठो पनि गाउनुहुन्छ। अनि कसलाई दिने त, अनि फिल्ममा पनि डुब्नु पऱ्यो, फिल्मको गीत हो, मान्छेलाई हलमा गएर अलिकति मजाले। यसमा फेरि कलाकार हुनुहुन्छ सुरक्षा पन्त होइन, उहाँको अभिनय त्यस्तै छ, उहाँको क्यारेक्टर र उहाँको भोइस म्याच गर्नको लागि चाहिँ हामीले समीक्षालाई रोज्यौँ।
हो।
अनि उसले मिठो पनि गाउनुहुन्छ अनि एकदम सुमधुर टाइपको उहाँको मायालु अनुहार छ, उहाँको मायालु स्वर छ, अनुहार त त्यत्तिकै छँदैछ मायालु उहाँको।
Thank you so much सबै टिमलाई।
अनि यो भाग्यमा नभएसी सिरी सधैँ पछि पर्ने हुन् स्त्री, एउटा नारी प्रधान गीत हो यो।
यस्तै,
फिल्म चाहिँ के हो त्यो हेरेपछि मात्रै थाहा हुन्छ। अनि उसले न्याय दिनुहुन्छ, उहाँसँग मैले धेरै काम पनि गरेको छु, आवाज पनि त्यस्तै मिठो, गीतको शब्द अनुसार फिल्ममा खेल्नुहुन्छ उहाँले, त्यही भएर हामीले उहाँलाई छान्यौँ।
धन्यवाद।
करण भाइ अहिले भर्खर तातो तातो हुनुहुन्छ, मजाले नेपाल आइडल जित्नु भएको छ, मिठो आवाजले जित्नु भएको छ, पहिलोचोटि होला सायद यति मिठो आवाजले जितेको। हुन त सबैको मिठो आवाज छ, तैपनि न्यायपूर्ण सबैको दर्शकहरूको श्रोताहरूको यसले जिते हुन्थ्यो यसले जिते हुन्थ्यो भन्थ्यो, उहाँले नै जित्नुभयो है।
हजुर।
यो चाहिँ यसमा हृदयदेखि नै खुलेर तारिफ गर्नुपर्छ। अब मिठो उहाँको आवाज त्यस्तै छ। अब मैले उहाँलाई सिकाउँदाखेरि म आफ्नै चाहिँ नमिठो छ, उहाँहरूको मिठो छ है। अब के गर्नु, आफूले धुन बनाइयो अनि त्यही भएर सिकाएको मात्रै हो।
हजुरको झन् राम्रो छ।
अहिले उहाँले पनि मिठो गाउनुभएको छ, गाइसक्नुभयो उहाँले, समीक्षाको चाहिँ बाँकी छ। उहाँको फर्स्ट नेपाल आइडल पनि फर्स्ट हुनुभयो, फिल्म पनि फर्स्ट हो उहाँको होइन।
करणजी, फिल्मको गाना नि फर्स्ट, अनि पहिलोचोटि रेडियो नेपालमा पनि पाइला टेक्नुभयो। यो सपना थियो कि थिएन हजुरको रेडियो नेपालमा आउने चाहिँ?
फर्स्ट त्यो त मलाई थाहा नै थिएन। थियो।
थियो।
आज दुवैजनाको पहिलो भएछ, तपाईँ आउनु भएको
सपना चाहिँ थियो
आज
फर्स्ट।
थिएन पहिला? ल्यायो भने त म जहिले पनि पहिलोमा पर्ने रहेछु।
मलाई चाहिँ पहिल्यैबाट रेकर्डिङ परिदियोस् भन्ने चाहना चाहिँ एकदमै थियो कि पहिल्यैबाट। अब 1-2-3 वर्ष भयो यो म्युजिक फिल्डमा लागेको, तर पनि आज चाहिँ जुर्यो।
आजको यो संयोगलाई कसरी लिनुहुन्छ त?
एकदमै खुसी लाग्यो, उहाँलाई भेट्न पाउँछु भन्ने त लागेको थिएन, थाहा नै थिएन उहाँको पनि रेकर्डिङ छ भनेर थाहा थिएन। अनि उहाँलाई भेट्न पनि मन थियो, आवाजको पनि एकदम बिग फ्यान हो म, एकदमै खुसी छु। हजुर,
हेर्नु भएको थियो उहाँको नेपाल आइडलको सिजनहरू?
हेरेको थिएँ। मेरो चाहना चाहिँ उहाँले नै जित्नुपर्छ भन्ने थियो, अनि जित्नुभयो। एकदमै बधाई छ हजुरलाई, अझै राम्रो गर्दै जानुहोला।
Thank you.
करणजी,
हजुर,
तपाईँले चाहिँ समीक्षाजीको गीतहरू कतिको सुन्नु भएको थियो अनि कस्तो लाग्छ समीक्षाजी?
बिचरा
गीत सुनिरहेको हुन्छु होइन, अनि एकदमै राम्रो लाग्नुहुन्छ।
राम्रो लाग्नुहुन्छ। आज पहिलोचोटि भेट्नु भएको होला है, कस्तो लाग्यो त अगाडिबाट चाहिँ?
राम्रो।
कस्तो इनोसेन्ट क्युट भोइस रहेछ उहाँको चाहिँ,
उहाँको गाना तपाईँले सुनिराख्दाखेरि चाहिँ कस्तो लाग्यो त अहिले?
एकदमै दामी बवाले लाग्यो। झन् त्यो मलाई चाहिँ उहाँले गाएको एउटा के त्यो जुनको ज्योति ल्याएर चाहिँ एकदमै सुन्न मन छ, प्लिज गाइदिनु।
ए ल गाइदिनु रे समीक्षाजीको लागि जुनको ज्योति।
जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म।
जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, सागरको मोती ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म।
सागरको मोती ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म।
म त सक्ने कुरा गर्छु भन तिम्रा लागि मर्छु, हो म त तिमी बिना पागलै हुन्छु, एक्लै एक्लै हाँस्छु, हो एक्लै रुन्छु, म तिम्रो भइसके तिमी मेरी बन्नुला, ए हे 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 नाइ नभन्नुला, नाइ नभन्नुला।
म तिम्रो भइसके तिमी मेरो बन्नुला, नाइ नभन्नुला, नाइ नभन्नु।
Thank you.
वा वा, बिग Fan.
दामी दामी।
करणजी,
दामी, झन् लाइभ सुन्दा झनै दामी मजा लाग्यो मलाई चाहिँ।
तपाईँलाई पनि समीक्षाजीको कुनै गीत सुन्न मन छ लाइभ अगाडिबाटै?
तपाईँले गाउनुभएको फेभरेटलाई तपाईँको सङ सुनाइदिनु।
मेरो फेभरेट त अब आफूले गाएको गीतहरू सबै मलाई राम्रो नै लाग्छ। त्यसमध्ये अस्ति भर्खर बोक्सीको घर फिल्मबाटको गीत हजुरहरूलाई पनि सुन्ने इच्छा छ होला होइन?
यस।
त्यो गीत चाहिँ थोरै गुनगुनाउँछु ल। जुन जस्ती रे फुल जस्ती रे, कञ्चन खोला झरनाको मूल जस्ती रे, के रे जुन जस्ती रे फुल जस्ती रे, हे कञ्चन खोला झरनाको मूल जस्ती रे, म बोक्सी म देवी म डार्लिङ म बेबी, यो थरी थरी नाताले यो सुन्दरताको गाथाले, म बाँधेकी हो या सजेकी हो, बुझिन मैले बुझाइदेऊ कसैले, बुझिन मैले बुझाइदेऊ कसैले। पछाडिबाट मदन दाइले खतरा डान्स गरिराख्नु भएको छ, झन् मलाई फिल आयो गीत गाउन।
म उहाँले हेर्छु हाँस्छु।
अघि नैबाट नाचे नाचे हुनुहुन्छ दाइ।
राम्रो छ मेरो डान्स प्रस्तुति।
Thank you.
करणजीले पहिलोपटक फिल्मको गीतमा काम गर्दै हुनुहुन्छ, कस्तो हुँदो रहेछ त अनुभव, कस्तो लिइराख्नु भयो?
हजुर,
त्यही माथि बाबुल गिरी दाईको सङ्गीतमा कतिको गाह्रो रहेछ?
गाह्रो छैन।
गाह्रो त खासै छैन है दाइ। त्यस्तो त छैन।
यो भाइको अलि आज टाइम हतार हतार पनि भयो, त्यही भएर भाइले गाह्रो हुनु पनि पाएन।
हजुर। ए
चाँडो चाँडो पनि गाउनुभयो, मिठो पनि गाउनुभयो, आवाज त्यस्तै मिठो छ।
हजुर,
मेरो नमिठो सङ्गीतमा पनि उहाँको आवाज भएपछि मिठो भइहाल्छ। अब
होइन, उहाँको पनि बबाल डमी त झन् खतरा थियो नि उहाँको।
करणको चाहिँ सबै सबै पहिलो भइरहेको रहेछ कि यहाँहरूको पनि तिनजनाको पहिलो सहकार्य, नेपाल आइडलको पनि पहिलो, अनि भोलि चाहिँ करणको आइडल विजेता भए पछाडि पहिलो कन्सर्ट छ।
मिठो गाउनु भएको छ।
कति उत्साहित हुनुहुन्छ?
एकदमै।
के कुराले उत्साह मिलिरहेछ?
कन्सर्ट गर्ने भनेर।
छोटो मिठो बबाल बबाल।
तर यस्तै हो, गाउने मान्छेहरू कमै बोल्नुहुन्छ नि त, होइन?
हजुर
त्यो त मिठो गाउने मान्छेहरू।
एकदम।
हामी जुन आवाज नभए मात्र बढी बोलेको
हजुरको नि एकदमै राम्रो छ, खतरा गाउनुहुन्छ नि एकदमै।
अब यो चाहिँ फेरि बाबुल दाइले के भनिराख्नु भएको छ नि, दाइको अब बयान गर्न नसकिनेवाला काम छ नि त, त्यही भएर पनि आफ्नो कामलाई आफैले कसरी राम्रो भन्नु भनेर पनि होला होइन दाइ?
होइन, त्यो त श्रोताले छुट्याइरहनु भएको छ, कति राम्रो गरेको छ भन्ने त त्यहाँ टिकटकतिर त्यो मेरो कमेन्ट हेऱ्यो भने थाहा हुन्छ।
किन दाइ कमेन्ट कस्तो आउँछन् र?
राम्रो राम्रो आउँछ, आशीर्वाद दिने। यो कहिले पनि नबिग्रियोस्, यो माथि जाओस्, यसलाई चाहिँ अहिलेदेखि गाली गरेन भने यो टुप्पिन्छ भनेर पहिले बेकोदै
दाइ अनि त्यसैले तपाईँलाई झन् ऊर्जा दिइरह होला त कमेन्ट्सले त।
मजा आउँछ। मलाई त अब त गाली आएन भने त मेरो गीतै आयो होइन कि अर्कैको हो कि जस्तो लाग्छ।
कमेन्ट्सकै कुरामा चाहिँ समीक्षाजीको चाहिँ के छ?
यो नेपालमा सबभन्दा धेरै गाली खाने मध्येमा त मै नै पर्थेँ होला पहिला त।
अहिले चाहिँ म छु है, यति बेला चाहिँ म छु।
होइन, अहिले पनि नेगेटिभ कमेन्टहरू त आइरहेको हुन्छ, तर मैले चाहिँ त्यस्तो वास्ता गर्दिनँ नेगेटिभ कमेन्टहरूलाई चाहिँ। हजुर, पहिला सुरु सुरुमा चाहिँ अलिकति एकदमै गाह्रो हुन्थ्यो, अब के गर्नु, अब गाह्रो भएर होइन, अनि त्यो भएर चाहिँ
हजुर हजुर।
दुईजना गाली खानेको बिचमा ताली खाने ऊ मात्रै छ। निष्पक्ष ताली खाने चाहिँ करण भाइ मात्रै हो।
पचाइसकेँ मैले सबै कुराहरू।
अब त्यो सधैँभरि त्यही एउटै कुरालाई मात्रै कति याद गरेर बस्नु होइन?
हजुर एकदमै।
अब तपाईँले कहिलेकाहीँ अलिकति स्ट्याटसबाट झटारो पनि हानिराख्नुहुन्छ कि, कहिलेकाहीँ आउँछ सामाजिक सञ्जालमा अनि तहल्का मचाउँछ, त्यो चाहिँ किन?
कहिलेकाहीँ लेख्न मन लाग्छ अनि त्यही भएर।
कसैलाई भन्न मन लागेर?
कसैलाई भन्न मन लागेर भन्दा पनि अब त्यसै त्यसै भनौँ हो।
ओके, पछिल्लो समय के गर्दै हुनुहुन्छ? अलिकति व्यस्तता केमा छ बढी?
व्यस्तता चाहिँ अब यही रेकर्डिङहरू भइरहेको छ अनि प्रोग्रामहरू चाहिँ अहिले नेपालमा चाहिँ छैन, किनभने यो झरीहरू परेको टाइममा चाहिँ अलिकति हुँदैन। सो विदेशको कार्यक्रमहरू पनि अब स्टार्ट हुँदैछ तिजदेखि, अनि त्यही हो, रेकर्डिङहरूमा व्यस्त छु म।
विदेशकै कुरा गर्दाखेरि तपाईँको जुन अस्ट्रेलियामा थियो, अस्ट्रेलियामा अब समीक्षालाई ब्यान्ड भनेर कुराहरू आयो होइन, तर तपाईँ फेरि पनि अस्ट्रेलिया जानुभयो।
त्यो न्युज त हाल्नु भएन त हजुरहरूले सुरुमा त, अनि समीक्षा ब्ल्याक लिस्टमा परेछ भनेर कति धेरैले हाल्नुभयो, अनि अस्ति अस्ट्रेलिया गएँ, खै कसैले हालेको देखेन मैले। गएको नि हाल्नु पऱ्यो नि त। अनि सधैँ नेगेटिभ कुराहरू नराम्रो कुराहरू मात्र हाल्नुहुन्छ हजुरहरूले पनि, अनि त्यो चाहिँ मैले यहाँ मध्येमा कसैकोबाट पनि देखेन है।
त्यही भएर हामीले भर्ना
ज्ञान भयो
होइन हो नि, हाल्नु पऱ्यो नि त। अनि नेगेटिभ जहिले पनि नराम्रो कुरा मात्रैलाई फोकस गरेर भएन नि त। अस्ति भर्खर गएँ, खै कसैले हालेको चाहिँ देखेन मैले।
फेरि जाँदै हुनुहुन्छ अस्ट्रेलिया?
हजुर जाँदैछु म फेरि।
फेरि जाँदै हुनुहुन्छ,
हजुर
त्यतिखेर चाहिँ म हाल्छु।
अब अहिले भनेपछि हालेर त के काम, ठिकै छ, केही छैन। अब त्यस्तो केही पनि भएको थिएन, त्यस्तो भएको भए त म जान नि पाउँथिनँ होला। जे होस् अस्ति एकदम राम्रो भयो। अस्ट्रेलिया एनआरएनए अस्ट्रेलिया टिमलाई चाहिँ म thank you भन्न चाहन्छु, उहाँहरूले धेरै सपोर्ट गर्नुभयो। डार्विनमा नेपाल फेस्टिभल थियो, एकदमै सक्सेस भयो प्रोग्राम पनि, रमाइलो भयो, घुमघाम गरेँ अलि दिन, अनि आएँ, अनि काममा फर्केँ।
अरू देशभन्दा अलिक बढी अस्ट्रेलिया नै आउजाउ नै बढी भएको छ बिहान नै हुँदा क्या भने त्यो समय के छ अस्ट्रेलियामा सबभन्दा धेरै तपाईँकै डिमान्ड भइरहेको हो अथवा तपाईँको टाइमिङ पनि त्यस्तै बिहानै भयो भन्दाखेरि पनि सबभन्दा धेरै जाने तपाईँ पनि पर्नुहुन्छ होला फेरि जाँदै हुनुहुन्छ।
ए होइन, अब कन्सर्टहरू भइरहेको हुन्छ उता, धेरै भइरहेको हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूमा, अनि अरू ठाउँमा नि भइरहेको हुन्छ मेरो, त्यहाँ मात्र होइन।
अबको पालि चाहिँ कहिले फर्केर आउने, कति टाइम
अब चाहिँ अब जाँदैछु दुई तिन दिनपछि, अनि आउने चाहिँ एक हप्तामै आउँछु।
अनि आउने? बुलाकी किनेर लिएर आउने ल एउटा।
हस् हुन्छ ल, बुलाकी लगाउनु पर्ला।
ए बुलाकी लाउन रहर छ हजुरलाई?
साउन 32 गतेदेखि बुलाकी लाएर हिँड्ने अब।
मनपर्छ मलाई बुलाकी, एकदमै मनपर्छ। मेरो चाहिँ अलिकति नाकमा सुहाउँदैन, त्यो भएर।
लाएपछि सुहाउँछ।
तर तपाईँले लाउनु भयो भने पक्कै पनि सुहाउँछ होला।
हो ठिक छ, हुन्छ लगाउँछु, अब भनिहाल्नु भयो
हजुर,
गीतमा पनि बुलाकी नै छ, जोडिया छ होइन।
क्यारे।
फिल्मको नामै बुलाकी छ।
एक लाइन सङ्गीतकारजीले एक लाइन गीत गाएर सुनाइदिनुहुन्छ, यो अहिले रेकर्ड भइरहेको गीतको छ।
हजुर
मलाई कस्तो गाह्रो पर्छ, हिजो बेलुका नि यही फिल्मकै काम 12:30 बजी सकेर घर गएको।
नाइ नाइ, त्यस्तो भन्न पाइँदैन पाइँदैन। अघि त कति मजाले गाइराख्नु भएको थियो
ओ
मलाई गाली चाहिँ नगरिस् है, यसको अलिकति पार्ट सुनेर गाली गर्ने बानी छ मान्छेहरूको।
होइन?
म जुन मेन पार्ट हो अलिकति थोरै गाइदिन्छु, अनि यति शब्दमा चाहिँ यसले यस्तो उस्तो भनेर गाली गरिसिन्छ दर्शकहरूले। अहिले पहिल्यै भनेर अनि बल्ल गाउँछु ल। यो भाग्यमा नभ्यासी सिरी सधैँ पछि पर्न्या हुन् स्त्री, दैव तेरा घर कहाँ हो कसो, कसलाई पोखौँ यो मेरो गुनासो। यस्तै छ हाम्रो उहाँले गाउने चाहिँ।
वा वा वा, दामी,
अनि हाम्रो करण भाइले गाउने पनि त्यस्तै मिठो छ, उहाँको
सधैँ।
कस्तो राम्रो छ उहाँको गीत त झन्।
रोमान्टिक छ है। यो चाहिँ भाइले आफैले गाएर सुनाउनुहुन्छ है।
ओके, दुई लाइन सुनाउन मिल्छ करणजी?
मिल्ने त मिल्छ, तर मैले मेलोडी बिर्सेँ दाइ,
मैले शब्द बिर्सेँ, ल शब्द कण्ठ बनाइसक्यो,
मेरो डायरी त्यहाँ छ।
मेरो शब्द के पो थियो। यो अगाडि क्यामेरा परेपछि कहिले शब्द बिर्सिने कहिले सँगसँगै
उहाँ नि एकदमै नर्भस हुनुहुँदो रहेछ है, मैले थाहा पाएँ। होइन मलाई पनि कस्तो
शब्द बिर्सेँ मैले।
ओके, होइन कुरा गर्दै गरौँ न, सधैँभरि स्त्री नै किन पछि परिरहेको होला नि समीक्षाजी?
खै अब के भनौँ यो विषयमा।
अब गीत पनि त्यही रहेछ होइन, गीतको टाइटल पनि, अनि त्यही भएर अब
यो उहाँलाई नि सोध्नुपर्छ शब्द।
मैले त समीक्षाको भाव लेखिदिएको मात्रै हो, भाव त उहाँलाई नै थाहा छ।
ए
भाव थोरै भाव बुझौँ।
अब यस्तो छ हाम्रो समाजमा अलिकति होइन, अब कति एउटै कुरा मैले पहिला पनि भनिसकेको थिएँ होइन, हेर्ने नजर, छोरी मान्छेलाई हेर्ने नजर चाहिँ अलिकति डिफ्रेन्ट नै छ। अब केटा मान्छेहरूले जति गल्ती गरे पनि त्यो देखिँदैन क्या गल्ती, तर छोरी मान्छेको यति केही भयो भने चाहिँ सधैँ उसलाई चाहिँ पछाडि नै पारिन्छ कि, त्यही नै हो, अरू त के भनौँ म।
तर हामीले त्यसले छोरी मान्छेले तर त्यसलाई जित्नुपर्छ होइन?
जित्नुपर्छ, अगाडि बढ्नुपर्छ, आफू सही छ भने किन डराउने बेकारमा होइन,
अहिले त जितिसक्नुभयो।
हजुर,
लड्नुपर्छ भन्छु म चाहिँ।
ओके ओके, जाँदा जाँदै अन्तिममा करणजीको दुई शब्द सुनेर जाने हो, दुई लाइन गीतको,
गीत
फेरि दुई शब्द भनिदिनुहुन्छ।
गीत गीत
दुई लाइन गीत सुनेर।
गीत त दाइ मैले त पुरै मेलोडी नै बिर्सेँ नि, शब्द त याद छ।
शब्द दिनले के थियो भनिस त?
नवरसमा
रातले कुर्या चन्द्रमा अनि दिनले कुर्या कस्तो छ यहाँनिर।
आइसक्यो त मेरो।
तम्रै बाटो मै कुरे छैन कुनै काम छैन अरू काम है।
ल
ल ल गाइसक्यो।
रातले कुर्या चन्द्रमा।
रातले कुर्या चन्द्रमा दिनले कुर्या घाम, तम्रै बाटो मै कुर्या छैन कुनै काम। होइन छैन अरू काम।
हो यही गीत हो।
ल अब गाइसक्यो, मैले त मेलोडी सम्झाइदिएँ मात्रै हो।
यही गीत हो रे।
ल अब गाइसक्यो।
रातले कुर्या चन्द्रमा दिनले कुर्या घाम। के हो यस्तो?
तपाईँलाई अल्छी लाग्यो हो गाउनलाई?
रातले कुर्या चन्द्रमा दिनले कुर्या।
ओके, एकदमै ढिला भएको छ हाम्रो करणजीलाई, किनकि फ्लाइट छ, उहाँ भोलि कन्सर्ट छ फर्स्ट टाइम।
ल ल एक राउन्ड त गाइदिनु, केही गर्दैन।
ल बेस्ट अफ लक हजुरलाई कन्सर्टको लागि है।
ल मै गाइदिन्छु ल, उहाँले म गाएपछि तुरुन्तै गाउनुहुन्छ, उहाँले
म गाउँछु
ए हस्,
याद आउँछ।
बिचको पछाडिको छ।
ल।
पगल्ला है सकल ज्यान घामले पोलेर, आउनु है त मेरी हिरा बर्को ओढेर।
रातले कुर्या चन्द्रमा दिनले कुर्या घाम, तम्रै बाटो कुर्ने मै छैन अरू काम।
वाउ,